धेरैभन्दा धेरै दुर्घटना मोबाइल फोन प्रयोग गरेर पनि दुर्घटना भयो। हाम्रो ध्यान कहाँ जानुभयो? मोबाइलमा जानुभयो। त्यही भएको हुनाले दुर्घटना भयो। अर्को मापसे र नापसे गरी सवारी नचलाउनु। दिउँसो पनि रक्सी खाने, बियर खाने र रातको समयमा पनि रक्सी खाने, बियर खाने लगायत विभिन्न किसिमको यो मापसे गर्ने लागु औषध, तपाईँको गाँजा खाने, चरेस खाने, भाङ खाने लगायत विभिन्न किसिमको लागु औषध खाएर पनि सवारी साधन चलाउँदाखेरि धेरै दुर्घटना भयो। ट्राफिक बत्ती र इसारा, लाइटको एकदम ख्याल गर्नु होला। धेरै लाइट बलेको बेलामा कहिले पनि नचलाउनु। रोकिने हो, जब ग्रिन बन्ने हो, जब हरियो बन्छ त्यतिखेर चलाउनु गाडी अगाडि बढ्ने हो। ग्रिनको मान्छे पनि जाने, रेडको मान्छे पनि गयो भने के हुन्छ? दुर्घटना हुन्छ। तीव्र गतिमा सवारी साधन नचलाउनु। दिउँसोको समयमा म्याक्सिमम गम्भीर किसिमको सवारी दुर्घटना हुने भनेको मानवीय क्षति हुने, मानिसको ज्यान जाने र सवारी साधनको म्याक्सिमम क्षति हुने भनेको ओभरटेक र ओभरटेक हो। दिउँसोको समयमा लेन अनुसारमा लेनको सधैँ ख्याल गर्नु होला। ब्रोकन लाइन, कन्टिन्युस लाइन र डबल कन्टिन्युस लाइनहरूको ख्याल गर्नु होला, पालना गर्नु होला। पूर्ण परिवर्तन कम्पनीबाट जुन किसिमको आयो त्यो भन्दा बाहेक मोडिफाई नगर्नु होला। साइलेन्सर पाइप चेन्ज गर्ने, रङ चेन्ज गर्ने काम नगर्नु होला। अनावश्यक हर्न प्रयोग नगरौँ। सानो बालबालिका, वृद्धहरू र बिरामी मान्छेलाई यो हर्नले एकदमै समस्या हुन्छ, एकदम गाह्रो हुन्छ र स्वास्थ्यमा गम्भीर किसिमको क्षति हुने हुनाले, असर गर्ने हुनाले अनावश्यक हर्न प्रयोग नगर्नु होला। र हेलमेट पनि सधैँ प्रयोग गर्नु होला। हेलमेट सधैँ प्रयोग गर्नु होला।